नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम राजनीतिमा। कार्यक्रम राजनीतिमा आज हाम्रो अतिथि हुनुहुन्छ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी। केसीज्यू, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब भर्खरै मात्र रेशम चौधरीको प्रसङ्गबाट यहाँलाई जोड्न खोजे। उहाँ जेलमै रहेको बेला जुन सांसदको शपथ लिएका छन् त्यसबारे सामाजिक सञ्जालदेखि चौतर्फी रूपमा आलोचना भएको छ सञ्चार माध्यमसम्ममा। कसरी बुझ्ने यो विषयलाई?
त्यो सोसियल मिडियामा जसरी बुझिएको छ त्यसको ठिक्क उल्टो किसिमले बुझ्ने।
उल्टो भनेको
जो सोसियल मिडियामा आइराखेको छ विषय त्यो होइन। विषय के हो भने घटनामा चाहिँ परिणामको पछाडि हामीले जानु हुँदैन, कारणको रहस्य बुझ्नुपर्छ। कारण चाहिँ यिनलाई योजनाबद्ध तरिकाले निर्वाचन आयोगलाई दुरुपयोग गरेर सांसद बनाइएको थियो अथवा सांसदको लागि प्रतिस्पर्धामा चाहिँ प्रवेश गराइएको थियो। तिनै उनलाई डिस्क्वालिफाई गरिदिनु पर्ने, तर निर्वाचन आयोगलाई पनि पकडमा लिएर ग्रान्ड डिजाइन अन्तर्गत यिनलाई जनताबाट चाहिँ स्याङ्सन गराइयो। जनताबाट स्याङ्सन गराइसकेपछि विजयी भइसकेपछि जनतालाई सार्वभौम सत्ता सम्पन्न भन्छ यो संविधानले। अनि सार्वभौम सत्ता सम्पन्न जनताले निर्वाचित गरेको प्रतिनिधिलाई रोकेर राख्न सक्ने लुर त यिनीहरूसँग थिएन। त यिनीहरू त्यो कुरामा नगइकन यो कुरामा
योभन्दा ठुलो गल्ती भनेको निर्वाचन आयोगको माध्यमबाट निर्वाचनमा जानु भयो।
यस
जनताले दिएको मतलाई कसरी बुझ्ने? त्यो कम्युनिटीको मत हो कि जातीय मत हो कि या रेशम चौधरी साँच्चीकै केही गर्न सक्छन् भनेर दिएका होलान्?
केही गर्न सक्ने त कुरा यहाँ कसले के गर्न सकेको छ र? यहाँ केही गर्न सक्ने यो कुरै होइन। कुरा के हो भने हामी निर्वाचन प्रणालीमा गएका छौँ। क्वालिफाई मतदाताहरूले क्वालिफाइड उम्मेदवारलाई चाहिँ मत दिन्छन्। त्यो किन दिन्छन् भन्ने पनि उनको मनकै कुरा भयो। जस्तो अहिलेकै सरकारले के के गर्छु भनेर आएको थियो, के के गर्यो त यसले? माओवादीले त्यत्रो जनयुद्ध गर्यो, के के गर्छु भनेको थियो, के के गर्यो त? केही पनि त गरेको छैन कसैले पनि। त्यसमा रेशम चौधरीले पनि केही गरेन भने त्यो कुनै ठुलो विषय हुँदैन। मुख्य कुरा चाहिँ रेशम चौधरी त्यहाँ कसरी पुगेका थिए, उनको शपथ किन रोकिएको थियो, उनलाई आज यिनीहरूले किन शपथ गराए, यो किनको उत्तर खोजी गर्नुपर्नेमा सोसियल मिडियाले त्यो किनको उत्तर खोजिराखेको छैन, खालि परिणाममा मात्रै ऊ दौडिराखेको छ। परिणाम त गौण कुरा हो नि, महत्त्वपूर्ण कुरा त कारण हो नि। कारण किन उनी त्यहाँ पुगे भन्ने खोज्ने चाहिँ महत्त्वपूर्ण बुँदा हुनुपर्नेमा उल्टो भयो र जे सोसियल मिडियाले भनिराखेको छ चिजलाई उल्टो तरिकाले बुझ्नुपर्छ भन्ने तर्क त्यहाँ हो।
अब ठुलै ग्रान्ड डिजाइन भनेर भन्नुभयो, त्यसको आवश्यकता किन पर्यो होला रेशम चौधरीका लागि ग्रान्ड डिजाइन नै गर्नुपर्ने, या कसले गरेको होला त?
किनभने त्यहाँ त ठुलो एउटा कत्लेआम भएको थियो, बालकसम्म मारिएको थियो। 3 फुली लगाउने प्रहरीको एसएसपीलाई कुटी कुटिकन मार्नु र मट्टीतेल खनाइदिनु भनेको त सामान्य कुरा थिएन नि, असामान्य र असाधारण कुरा थियो। फेरि हतियार लिएर समुदायमाथि गोली प्रहार गर्ने नियतबाट त्यो प्रहरीको अधिकृत त्यहाँ गइराखेको थिएन। सामाजिक समुदायहरूको बिचमा, द्वन्द्वकारीहरूको बिचमा चाहिँ समन्वय गराउनको लागि समझदारीको प्याकेज लिएर ऊ त्यहाँ गइराखेको थियो, नियत्ता गइराखेको थियो। 2.5 वर्षको बच्चाको पनि त्यहाँ हत्या भएको छ। यी अरू जम्मैको त्यहाँ गल्ती थियो भने पनि त्यो बच्चाको त केही पनि गल्ती थिएन, त्यसकोसम्म ज्यान लिइएको छ। यस्तो गर्नेलाई वा यस्तो घटनासँग जोडिएकोलाई प्रपञ्चपूर्ण तरिकाबाट निर्वाचनमा उम्मेदवार बनाउने, मतदानको स्थिति सिर्जना गर्ने अनि आजको स्थिति खडा गर्ने त रेशम चौधरी होइन नि त, यहाँका संयन्त्रहरू हुन् नि त। किन गराए त उनीहरूले?
राजपा नेपालले विशेष गरी यसमा जोड दियो। हिजो महन्त ठाकुर र राजेन्द्र महतो उत्साहका साथ पुग्नुभयो र हिउँदे अधिवेशन सुरु हुनुभन्दा एक दिन अघि सरकार र राजपा नेपालको बीचमा छलफल पनि भएको थियो। यो विषय त्यहाँ प्रवेश गरेको हुनसक्छ, त्यसपछि शपथ हो भनेर बुझ्न सकिन्छ।
त्यो त सकियो तात्कालिक रूपमा, तर योभन्दा पहिला नयाँ दिल्लीमा प्रधानमन्त्रीको रूपमा त्यति बेला प्रचण्ड भ्रमणमा गएको बेला, जुन बेला अभियुक्तै थिए यी व्यक्ति, त्यहाँ फरारै थिए, त्यो बेला प्रपञ्च मिलिराखेको थियो।
फरार थिए।
अब अहिले त्यहाँ बिचरा यिनीहरू उद्घाटित मात्रै भएका छन्। यसको पनि त श्रृङ्खला त त्यहाँ पुग्छ नि त। तिनीहरू नै अहिले सत्तामा छन्। प्रचण्डको रिमोट बिना त केही पनि हुँदैन अहिले नेपालमा।
चाहिँ ओलीको इन्ट्रेस्ट हुनसक्छ कि प्रचण्डको नेकपाभित्र पनि, यदि त्यो हो भने?
होइन, ओली त लाचार भयो नि त। ओलीले त यिनलाई आतङ्ककारी वारदातसँग जोडेको रहेछ नि त। आयो नि त अहिले त सोसियल मिडियामा त्यो कुरा पनि त आयो। त्यति बेलाको नेकपा एमालेको पोजिसन पनि आयो, त्यो पोजिसनको तल सही गर्ने प्रदीप गेवालीको नाम पनि आयो, आयो नि डकुमेन्ट। उनी आफै परराष्ट्र मन्त्री छन्, तर यो घटना भएर यिनकै आँखामा हिजो रेशम चौधरी आतङ्ककारी थिए। यस्ता आतङ्ककारीलाई प्रवर्धन गर्नुपर्ने कुरा चाहिँ आपराधिक थियो।
आज माननीय बनाइयो।
आज कसरी मान्ने भने ख्याल ख्याल यिनीहरूले हठात भएको छ त यो कुरा हो। यो चिज चाहिँ बुझ्नु अहिलेको प्रश्न हो। अब सोसियल मिडिया अरू भन्ने कुरा चाहिँ
अब यस विषयमा राजपा नेपालको विशेष जोड प्रमुख मागमध्ये सरकारलाई समर्थन दिइराख्नुपर्ने एउटा यो पनि राखेको थियो। रेशम चौधरीले शपथ लिँदैमा, माननीय बन्दैमा आम मधेसका जनतालाई के प्राप्त हुन्छ?
त्यो त सीके राउतले भनिहाल्यो नि, एक घन्टाको लागि भए पनि तिमीले जित्यौ, बाँकी कुरा फिरङ्गीलाई त्यहाँबाट अपदस्थ गर्ने हो भनिरहेको छ त सीके राउतले। यी सबै तिनकै कार्यकर्ता त हुन् नि, मेजर मान्छे त सीके राउत हो नि त। यी त पद पायो भनेदेखि हेरिहाल्नु, कोही पनि हेर्नु नि यहाँ मधेस सधेस भन्छन् होइन, पद नपाउँदासम्म न मधेसको कुरा आउँछ। उपेन्द्र यादवबाट अहिले मधेसको कुरा आइरहेछ त, यी अरूले मधेसको कुरा गरिरहेछन् त, हृदय त्रिपाठी मधेसको कुरा गर्छन् त, उनी त वाइट बडीमा गएर फसिरहेका छन्। यो मधेस सधेस भन्ने कुरा होइन नि त। यहाँ मधेसको नाम लिएर, महिलाको नाम लिएर, माओवादीको नाम लिएर, अधिकार कर्मीको नाम लिएर व्यवस्थापन गर्ने हो। अहिलेको त विषय यो हो।
यस्तो जटिल अवस्थामा यदि जति मानिसहरू डराइराखेका छन् यो विषयलाई लिएर, समाज विकृत भयो, नेतृत्वले गलत गर्यो गलत गर्यो गलत गर्यो भनेर बार बार भनिराखेका छन्, प्रतिपक्ष चाहिँ किन हराइराखेका होला त?
अब प्रतिपक्ष त एक त ऊ हारेको सेनापति छ, एसर्टिभ व्यक्ति, डाइनामिक व्यक्ति प्रतिपक्षको नेतृत्व गरिराखेका छैनन्।
जितेको त पहिलो पार्टी त प्रतिपक्ष हुँदैन नि, जसको कम मत आयो ऊ प्रतिपक्ष हुने हो नि, सेकेन्ड लार्जेस्ट पार्टी प्रतिपक्ष हुने हो संसदीय अभ्यास
त्यही त ऊ किन भूमिका खेलिरहेको छैन भन्ने न कुरा आयो। अब अहिले त महाभारतमा एउटा प्रसङ्ग आउँछ, महाभारतको युद्धको अन्त्यमा गएर सबै सेनापतिहरूले यो विजय मेरो हो भनेर दाबी गर्छन्, अर्जुनले, भीमले, अरूले। त्यसपछि यो कसैले पनि भनेर हुँदैन, एउटा पात्र छ त त्यहाँ जाउँ भनेर समन्वय गर्छन् कृष्णले। सबैले दावा गरिरहेको बेला त्यो पात्रसँग गएर सोधिन्छ कि महाभारतमा निर्णायक युद्ध कसले लडेको हो भनेर। अनि त्यो व्यक्तिले भनिदिन्छ, यहाँ मैले दुइटै कुरा मात्रै देखेँ, कृष्णको सुदर्शन, बेला बेलामा द्रौपदीको फुकेको कपाल देख्थेँ, अरू मैले केही पनि देखिनँ भने। त्यो भएको हुनाले भूमिका कसले खेलिराखेको छ, कसले खेलाइराखेको छ महत्त्वपूर्ण कुरा हुन्छ। अब यहाँ र तपाईँले हेर्नुभयो भने प्रतिपक्ष तपाईँ सुतेको देख्नुहुन्छ, प्रतिपक्षको भूमिकामा भीम रावल देखिन्छन्।
सत्ता पक्षकै।
आश्चर्य भएन? बेला बेला गगन थापाको आवाज त्यहाँ सुनिन्छ।
भीमरावले जसरी अहिले प्रतिक्रिया दिइराख्नु भएको छ नि, पार्टीभित्रबाट के भनेका छन् भने पद नपाएको आक्रोश हो भनेका छन्, तर जनताले रुचाएका छन् यो विषयलाई।
जनताले पनि विचार गर्नु पर्यो यो कुरामा कति तर्क छ कति तर्क छैन भनेर। जनता आफै एब्स्ट्र्याक्ट हुन्छ, तर नेपालमा जनताको जहिले पनि जनताको मतको दुरुपयोग भएको छ। अब जनताले म कहिलेसम्म दुरुपयोग हुने हो भन्ने कुरा पनि सोच्नुपर्नेछ। यो कुरा पक्का हो कि भीम रावल कुर्सीमा नभएको हुनाले नै उनी मुखर रूपमा आएका छन्, यो कुरा पक्का हो। तर त्यही भित्र पनि जनताको एजेन्डा परेको छ। किन? प्रमुख प्रतिपक्ष मरेको छ, मरेको प्रमुख प्रतिपक्ष जिउँदैछ भने जस्तो गरेर भीम रावल देखा परेका छन्। जनता त आफ्नो आवाज कोहीबाट त्यहाँ अभिव्यक्त होस् भन्ने चाहन्छ। मधेसीहरू लाचार भएका छन्, जनजातिहरू लाचार भएका छन्, प्रमुख प्रतिपक्ष लाचार भएको छ, भीम रावल जागेका छन्। जनताले त्यही सुन्छ, त्यही प्रतिक्रिया दिन्छ।
आज एउटा सामाजिक सञ्जालमा दिनभरि भाइरल भएको विषय के छ भने 1500 घुस खाने या भ्रष्टाचार गर्ने 4 वर्षको जेल सजाय भोगेका छन्, तर 4.5 अर्बको विषय आइसकेको छ, त्यसमा गम्भीर भएको समेत देखिएन भनेर भनेका छन्। यद्यपि दोषी भइसकेको त छैन, तर आम जनताले त्यो विषय उठाइसके, संसदले गठन गरेको संसदीय उपसमितिले त्यो रिपोर्ट देखाइसक्यो भने त्यसमा त सरकार त तत्काल केही न केही वक्तव्य निकालिहाल्नु पर्ने थियो नि।
उसले त वक्तव्य निकाल्ने होइन, उसले त यसको विरुद्धमा अर्को आयोग पो खडा गर्यो त। उसले त सिधै नो भनिदियो उसले यसलाई, र आफ्ना मान्छे राखेर उसले एउटा समिति बनायो।
3 सदस्य।
अब त्यो समितिले के गर्छ भन्ने कुरा त्यहाँ को मान्छे पुगेका छन् भन्ने कुराबाट नै प्रश्न भइहाल्छ। यति मात्रै कुरा होइन नि त, 38 क्विन्टल सुनको विषय थियो नि, कहाँ गयो त त्यो? अरू कैयौँ विषयहरू थिए नि, कहाँ गए त तिनीहरू? अनि 1500लाई 4 वर्ष लगेर यिनीहरू जेल हाल्ने एउटा केस त यस्तो पनि देखा पर्यो प्रहरीभित्रको, 13 वर्ष ऊ जेलमा बसिसकेपछि निर्दोष भन्ने कुरा देखियो। माखे साङ्लोमा हालेर अस्ति मैले एउटा कार्यक्रममै भनेको थिएँ, निर्मला प्रकरणमा मलाई नै पुलिसले लगेर कुर्तै लगेर डिएनए टेस्ट गर्यो भने पनि नेपालका जनता तिमीहरू अचम्म नमान है, राज्य त्यहाँ पुगिरहेछ भनेर म आफूले नै भनेको थिएँ।
तर यति मात्रै होइन नि, आशंकाको घेरामा रहेका व्यक्तिहरूमाथि अनुसन्धान त प्रहरीले गर्नै पर्ला नि, प्रहरीको पनि यो तर्क छ।
होइन, त्यसमा हामीले नो कहाँ भनेका छौँ र त्योभन्दा पहिला उसले जो सम्बद्ध सामग्रीहरू नष्टभ्रष्ट गर्ने काम गरेको छ त्यसको जवाबदेहिता त उसले लिनु पर्यो नि त।
त्यसपछि डिएनए परीक्षण गर्नु पर्यो।
त्यसपछि उसले पटक पटक श्रृङ्खलाबद्ध 4-5 जना मान्छेलाई डिएनएसँग जोडेर बजारमा ल्यायो नि त, त्यो कुरा पुष्टि भएन नि। र आफैले रक्षा मन्त्रीले हामीले अभियुक्त गिरफ्तार गरिसकेका छौँ, सार्वजनिक गर्छौँ भने प्रहरी महानिरीक्षकले हाम्रा केही कमजोरीले गर्दाखेरि त्यो कुरा हुन सकेन, हुन सकेको छैन भने नि त। त्यति पनि व्यवस्थित गर्न नसक्नेले कुनै अर्काको डिएनए टेस्ट गर्ने हैसियत राख्छ त्यो भने हो नि त।
अब लोकतन्त्रलाई संस्थागत गर्न सबै लागि परेका छौँ भनेर भनिरहेका छन्। लोकतन्त्रका दुईवटा शक्तिहरू, एउटा सत्ता पक्ष सरकार, अर्को प्रतिपक्ष। सत्ता पक्ष वा सरकारले मनोमानी ढङ्गले काम गरिराख्ने, जनताले जतिसुकै आलोचना गरे पनि, जतिसुकै विरोध गरे पनि, जतिसुकै रोइ कराई चिच्याए पनि सरकारले नसुने जस्तो गर्ने, प्रतिपक्ष पनि सुते जस्तो अवस्थामा बस्ने भयो भने नेपालमा वास्तविक लोकतन्त्र छ कि छैन, यो लोकतन्त्र हो कि होइन भनेर कसरी बुझ्ने?
यो लोकतन्त्र होइन, यो मबोक्रेसी हो, भिडतन्त्र हो। यो लोकतन्त्रमा तिनवटा कुरा हुन्छन्, योग्यताक्रम, जवाफदेहिता, पारदर्शिता। नेपालमा अहिले यी तिनटै कुरा छैनन्। त्यसकारण यो आवरणमा लोकतन्त्र हो, वस्तुत यो लोकतन्त्र होइन। त्यसमा त नेपाली जनताले स्पष्ट भए हुन्छ यो लोकतन्त्र होइन। अराएको कर्मचारी सरुवा गर्छु भन्छ, कर्मचारी म जान्न भन्छ, त्यो कर्मचारीले गर्ने धर्म होइन नि। प्रहरीले चाहिँ अभियुक्तको सम्बद्ध सामग्री नष्टभ्रष्ट गर्छ, त्यो प्रहरीले गर्ने काम होइन नि। हेर्दा यो युनिफर्म लगाएको छ, फुली पनि छ, सेना छ, मुलुकको सिमाना अतिक्रमित भइराखेको छ, यो मेरो जिम्मेवारी होइन भन्छ भने युनिफर्मले त ऊ सेना हो, कर्मले त ऊ कसरी सेना हो र? त्यसकारण नेपालमा जे लोकतान्त्रिक प्रणाली,
विधिको शासन त आवश्यक छ नि। यदि को कहाँ परिचालन हुने हो भन्ने विषयमा नीतिगत रूपमा जान त पहिला आवश्यक छ नि, यहाँले भन्नुभएको।
त्यसो हो भने जुन उपसमिति गठन गरेको छ, विधिको शासन भनेको त आफूद्वारा निर्मित नियम कानुन अन्तर्गत स्वयं आफै बस्नु न विधिको शासन हो।
यो उपसमितिको रिपोर्टप्रति के गुनासो छ भने उपसमितिका संयोजक कङ्ग्रेसका सांसद भए राजन केसी, प्रतिपक्षी भएका कारणले पूर्वाग्रही रूपमा प्रतिवेदन तयार पार्यो भनेर अर्को समिति गठन भएको छ।
त्यसो भने यो न्यायाधीश पनि अमुक पार्टीको भन्ने भोलि आयो भने के हुन्छ त?
अर्को समिति हुन्छ फेरि।
हैसियतबाट कुनै पनि मान्छेले कुनै पनि पोजिसन कमान गरेको छ भने कुन पार्टीको के पार्टीको भन्ने कुरा आउँदैन नि,
संसदीय समितिमा पेश नगरेर महालेखा परीक्षकमा देखि सञ्चार माध्यममा सम्म त्यो प्रतिवेदनलाई छताछुल्ल पार्यो भनेर आरोप गरेर लगाइराखेका छन् नि अहिले।
होइन? अब वास्तवमै छताचुल्लो हो के हो थाहा छैन नि त, किनभने अरू अवस्थाका पनि कैयौँ कुराहरू हामीले बजारमै सुन्छौँ नि। मन्त्रीमण्डल पुनर्गठन हुँदैछ भन्ने सुनिन्छ, उपेन्द्र यादव गृहमन्त्री हुँदैछन् भन्ने सुनिन्छ, प्रदेश नम्बर 2 विघटन गरिन्छ भनिँदैछ, त्यहाँ नेकपाको नेतृत्व हुँदैछ भन्ने सुनिन्छ। यो कसले छताचुल्लो पारेको? यो भोलि यस्तो भयो भने यो कसले छताचुल्लो पारेको? अरू पनि कैयौँ कुराहरू छन् जो बालुवाटारभित्र निर्णय हुन्छन्, बजारमा सुनिन्छन्, कसले छताचुल्लो पार्छ यो?
अब यो बीचमा राजपा नेपालले 5-6 पटक सरकारलाई अल्टिमेटम दिएको छ, 2 पटक लिखित रूपमा र पछिल्लो पटक दिएको सरकारले आफै मागेको समय, प्रधानमन्त्रीज्यूले मागेको समय सकिसकेको छ एक हप्ताको, त्यो बीचमा केही प्रयास भएन। राजपा नेपालले समर्थन फिर्ता लिन्छु भनेर मिति तोक्ने नलिने कारण के होला?
किनभने उसले बार्गेनिङ मात्रै गरेको हो।
के मागेको हुन सक्छ?
सरकारमा प्रवेश कसरी पाइन्छ, रेशम चौधरीलाई शपथ कसरी गराउन सकिन्छ? मधेसवादी दलहरूले त यहाँसम्म गरेको छ कि सांसद पद दाइजोमा पनि वितरण गरेको छ। यहाँसम्म नाङ्गो छ मधेसवादी दल र मधेसवादी दलहरूले गरेको राजनीति वस्तुत मधेसका जनताको पक्षमा कहिले पनि छैन। यसलाई बवन्डरको रूपमा उठाएर पद प्राप्त गर्ने बाहेक मधेसका दलहरूले अर्थ गरेको मलाई सम्झना छैन।
अब मधेसवादी दलहरूलाई क्षेत्रीयताको आरोप लागेको छ, क्षेत्रीयताको राजनीति गरे तर त्यो क्षेत्र त्यो समुदायका लागि काम गरेनन् भनेर। कङ्ग्रेस, पूर्व एमाले, माओवादी अर्थात् अहिलेको नेकपालाई के भन्ने? उनीहरूले त सिङ्गो राष्ट्रका लागि काम गरेनन् नि,
होइन, उनीहरू पनि त आलोचितै भए जस्तो एक।
तर कम आलोचित छन्।
त्यस कारणले मधेसी मात्रै खराब, यिनीहरू चाहिँ ठिक त हामीले भनेकै छैन। गुण र दोषको आधारमा जस्तो मधेसका एजेन्डा उठ्नु पर्थ्यो, नेपालमा जातीय उत्पीडन छ, महिलाहरूलाई दमन गरिएको छ, दलितहरू त अझ कहाँ छन् कहाँ छन्, दुर्गमको समस्या पनि त्यस्तै छ, अपाङ्गता भएका जनताहरूको समस्या पनि जहीँका तहीँ छ। यसलाई त हामीले कहिले पनि नो भनेको छैनौँ।
अपाङ्गता भएका जनसङ्ख्या नेपालमा केही नभए 2% होला। नेपालमा चाहिँ -1% जनसङ्ख्या भएकाहरूको समूह 107 भन्दा बढी छ। त्यसको सापेक्षतामा 2%मा त ठुलो सङ्ख्या हो नि, तर अपाङ्गताको प्रतिनिधित्व संसदमा हुँदैन छन् त। अब यी विषयहरू त हामी उठाउँछौँ, यी विषयहरू छुटे हामी भन्छौँ, तर मधेसको नाममा, जनजातिको नाममा, अरू नाममा यदि धन्दा चलाइएको छ भने त्यो कुरा पनि हामी कहाँ छोड्छौँ त?
अब दुईजना आशा लाग्दा नेताहरूको बारेमा कुरा गर्न खोजेँ। एउटा रविन्द्र अधिकारी जो अहिले पर्यटन मन्त्री हुनुहुन्छ, व्हाइट बडी प्रकरणमा ठुलो भ्रष्टाचारमा मुछिनु भएको छ। अर्को गगन थापा जो प्रतिपक्षी दलको सांसद हुनुहुन्छ, उहाँले आफू स्वास्थ्य मन्त्री हुँदाखेरि गोविन्द केसीका माग सम्बोधन गर्नु भएन, स्वास्थ्य मन्त्रीबाट बाहिर आइसकेपछि गोविन्द केसीका माग पुरा गर्नुपर्छ भनेर सडकदेखि अनसनस्थलसम्म पुग्नुहुन्छ।
जो पनि यही गर्छ नि त। केपी ओलीले पनि रेशम चौधरीलाई आतङ्ककारी भन्नुभएको रहेछ नि त हिजो, एमाले पनि आतङ्ककारी हो, सामाजिक अपराधीहरू हुन् भनेको रहेछ नि त हिजो। अब अहिले रेशम चौधरीलाई नै दण्डा लगाइराखेका छन् भनेदेखि, राजदण्डा सुम्पिराखेका छन्, शपथ ग्रहण गरेर आएका छन् भनेदेखि बिचरा गगन थापा र रविन्द्र अधिकारी त युवा नेताहरू हुन्, त्यो ठाउँमा पुग्ने उनीहरूको उमेरै भएको थिएन, यिनीहरूले जबरजस्ती यिनीहरूलाई त्यो ठाउँमा पुर्याइदिए। स्वाभाविक रूपमा अपरिपक्व व्यवहार र आचरणहरू त्यहाँ भए। हामीले हिजैदेखि भनेका छौँ, right man right place, reward and punishment.
अनुभवी र पुराना नेताले पनि त्यही गर्ने, युवा र आशा लाग्दा भनिएका नेताले पनि त्यही गर्ने भनेपछि फरक के भयो नेतृत्वमा?
त्यसैले हामीले भनेको यसमा प्रणाली जस्तो हामीले भन्यौँ नि, जवाफदेहिता, पारदर्शिता र योग्यता क्रम। हरेक पार्टीभित्र योग्य मान्छेहरू छन्, वरीयता छ, शहीदहरू छन्, बलिदानी मानिसहरू छन्, तर त्यो कोटाबाट को मन्त्री सांसद भइरहेछ त यो देशमा? जस्तो अब मन्त्री छनौट गर्नु पर्यो, पहिला गुटबन्दी हुन्छ, वामदेवको 2, माधव नेपालको 3, खड्ग ओलीको 4, प्रचण्डको 5, यसरी हुन्छ। अनि ल कमरेड तपाईँको तर्फबाट को रविन्द्र अधिकारी, तपाईँको तर्फबाट को गोकर्ण विष्ट, तपाईँको तर्फबाट को मापदण्ड, अनि त्यो हुने बित्तिकै त तपाईँ अनि सिद्धिहाल्यो नि त कुरा।
मापदण्ड मन्त्री
पार्टीभित्र वरीयता नभएको भन्ने होइन नि, पार्टीभित्र योग्य मान्छे छैनन् भन्ने कुरा होइन नि त, तर त्यो आधारमा उनीहरूको छनौट भइराखेको छैन, स्वाभाविक रूपमा गल्ती हुन्छ। जस्तो व्हाइट बडीकै तपाईँले कुरा गर्नुभयो, रविन्द्र अधिकारीले आएकै दिन व्हाइट बडीको सत्य तथ्य बाहिर ल्याइदिएको भए आजको स्थिति नै हुने थिएन। सत्य के रहेछ भनेदेखि पूर्ववर्ती 2-3 प्रधानमन्त्री, मन्त्री र सचिवहरूले क्रमबद्ध रूपमा व्हाइट बडी विषयमा निर्णय गर्दै यो कुरा चाहिँ रविन्द्र अधिकारीको टेबलमा आएको अवस्था रहेछ।
गुपचुप आएर त्यहाँ पुग्यो।
त्यो श्रृङ्खला यसको त्यो रहेछ। रविन्द्र अधिकारी अपरिपक्व व्यक्ति भएको हुनाले उनले मानौ व्हाइट बडी मैले ल्याएको हो भने जस्तो गरेर डङ्का पिटे। जब विषय अलग थलग भयो, अलग थलग भइसकेपछि उनले भने मैले त 16 अरबपछि मात्रै मैले निर्णय गरेको हुँ, 24 अरबमा बाँकी अरब त अरूले निर्णय गरेको भनेपछि हामी छाँगाबाट खस्यौँ। अपरिपक्वताले गर्दाखेरि।
भ्रष्टाचारको श्रृङ्खला कहाँबाट सुरु भएको रहेछ भन्ने कुरा।
यस अब 3 जना सचिव यसमा संलग्न छन्, अहिलेका चाहिँ गृह सचिव समेत यसमा छन्, अर्को एकजना अधिकारी भन्ने सचिव छन्, अहिलेका बालवाल सचिव त छँदैछन्, मन्त्रीहरू त्यही प्रकारले देव परे, हाम्रा साईजी परे, दुर्भाग्यले यी जम्मै मैले चिनेका व्यक्तिहरू परे, अलमोस्ट साथी जस्ता पनि परे।
जीवन। अब सरकारको नारा भ्रष्टाचारमा शून्य सहनशीलता, नीतिगत रूपमा दुईवटा व्हाइट बडी खरिद गर्दा 4.5 अर्ब भ्रष्टाचार सरकारको संलग्नतामा हुन्छ भने शून्य सहनशीलताको जुलुसमा नारामा सर्वसाधारण जाने कि नजाने?
कार्ल मार्क्सले भनेको थिए दुनियाँको बारेमा व्याख्या होइन, दुनियाँलाई बदल्ने कुरा महत्त्वपूर्ण कुरा हो। मभन्दा अगाडिका सबै विद्वानहरूले दुनियाँको व्याख्या गरे, तर बाँकी रहेको काम चाहिँ बदल्नु थियो। भ्रष्टाचार शून्य सहनशीलता छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन, यिनीहरूको आचरण नै के छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्योबाट हेऱ्यो भने इतिहासकै सबभन्दा भ्रष्ट सरकारको रूपमा यो आइराखेको छ र इतिहासकै सबभन्दा कमजोर सरकारको रूपमा यो एउटा खर्दालाई सरुवा गर्न सक्दैन भने यो सरकार त
यही तपाईँले जे भनिराख्नु भएको थियो नि, यहाँलाई पनि सम्झना छ, सुशील कोइराला प्रधानमन्त्री हुँदा पनि त्यही भन्थे, इतिहासकै कमजोर सरकार यो भयो यो सरकार। शेरबहादुर देउबा हुँदा पनि त्यही भन्थे र प्रचण्ड हुँदा पनि त्यही, अलिक कम सुनिएको थियो। सबैभन्दा बढी गाली त अझ सुशील कोइरालालाई गर्थे।
वस्तुत उनीहरू कमजोरै थिए नि त। यो त 2/3 जगमा उभिएको छ नि त, ठुलो जनमत लिएर आइरहेछ नि त यो। हामी चाहिँ के भन्थ्यौँ भने गणित महत्त्वपूर्ण कुरा होइन, संस्कार र आचरण महत्त्वपूर्ण कुरा हो, इमान्दारिता र प्रतिबद्धता महत्त्वपूर्ण कुरा हो।
प्रधानमन्त्री केपी ओलीलाई के लोभ हुन सक्छ कि यो हदसम्म को गतिविधिमा उहाँ जानकार हुनु या संलग्न छन् भन्ने हल्ला पनि आइराखेका छन्? त्यो नभए पनि यस्तो गतिविधिले निरन्तरता पाइराख्नु या जिम्मेवारीभित्रको विषय पर्दैन या भोलि आएर मलाई थाहा थिएन भनेर पन्छिन मिल्छ।
अब उनले त हरेक नियुक्तिमा या त खरेल हुन्छ, होइन भने उप्रेती हुन्छ। आजको नियुक्तिमा पनि पाठक परेको छ, त्यसपछि शाक्यहरूको नियुक्ति हुन्छ। परिवारवाद र मोहले प्रधानमन्त्री केपी ओलीलाई गाँजेको हो कि भन्ने देखिन्छ। कैयौँ मान्छेको या त पुत्र मोह, पुत्री मोह, पुत्र वधु मोहले कैयौँ नेताहरूलाई गाँजिराखेको हुन्छ। साउथ एसियामा यो ज्वलन्त छ। कोइरालाहरूभित्र पनि गिरिजा कोइरालाको पनि लास्टमा पुत्री मोहले गर्दाखेरि नै गिरिजा बाबुको अवसान भयो भन्ने कुरा सुन्थ्यौँ हामी। प्रचण्डको त पुत्र मोह त कति थियो, अब अहिले पुत्रवधु पुत्रीमा त्यो कुरा आएर चाहिँ टाँसिराखेको छ। एउटा एउटा कुराले नेतालाई कमजोर बनाउँछ, यस्तो देखिन्छ। अब केपी ओलीको छोरा छैनन्, छोरी छैनन्, बिरामी अवस्था छ, किन केपी ओली यस्तो होला भन्ने धेरै मान्छेले मसँग पनि प्रश्न गर्छन्, मलाई पनि अचम्म लाग्छ। त्यसकारण कस्तो मान्छे नेता हुने, नेता हुने हैसियत केपी ओलीको हो कि होइन? नेता हुन् कि महान नेता हुन्, लिडर अर स्टेटमेन्ट? नेताको दुईटा तह हुन्छ। हाम्रो नेपालमा चाहिँ कोही पनि स्टेटमेन्ट भएन, नेताहरू मात्रै भए।
तर जनताले पनि केपी ओलीलाई कहिले भगवान देख्ने, कहिलेकाहीँ अब संसार इतिहासकै कमजोर सरकार भनेर पनि भनिराखेका छन्। कहिले बाबुरामलाई विद्वान नेता सम्झने, अहिले उनको विरोध गरिराखेका छन्। सन्त नेता भनेर सुशील कोइराला गयो भने भ्रष्टाचार नहोला भन्ने, तर उनलाई पनि कमजोर सरकार भन्ने। त्यत्रो सशस्त्र जनयुद्धको कमान्डर बनेका प्रचण्डप्रति बढी आशा गर्ने, परिवर्तनका पक्षधर भनेर प्रचण्ड प्रधानमन्त्री हुँदा पनि केही भएन भन्ने नगरेका हुन् कि धेरै छिटो छिटो चाहना बढ्दै गएको हो परिवर्तनको, त्यो कारणले नदेखिएको हो काम पनि।
अनि त्यो प्रतिबद्धता, विश्वासको सङ्कट, मुख्य कुरा चाहिँ जे परिणाम जनताको हातमा छ त्यसपछि हामी निराश भएका हौँ। कतिपय नेताको हकमा, जस्तो मेरै भन्नुहुन्छ भने, जस्तो मैले बाबुरामसँग कहिले पनि आश गरिनँ,
किन उहाँलाई त विद्वान भन्छन्,
होइन। विद्वता, विद्वानले त युनिभर्सिटीको प्रोफेसर पो हुने हो त। यस्तो भ्रष्ट देशमा विद्वानले केही गर्न सक्छ?
अनि विद्वानलाई प्रोफेसर हुने भन्ने, नपढे लेखेकाले पनि सरकार सञ्चालन गर्नुहुन्न भन्ने भने कसले गर्छ?
होइन, त्यो भनेकै छैन। मिसन, भिजन र कमिटमेन्टले सरकार सञ्चालन गर्नुपर्छ भन्ने छ नि त। बिहान पनि मैले एउटा मिडियामा कुरा गरिरहेको थिएँ।
कमिटमेन्टकै कुरा गर्ने हो भने नाकाबन्दीमा केपी ओलीले गरेको कमिटमेन्ट, उहाँ जसरी कमिटेड रहनु भएको थियो त्यो कम थियो त, तर अहिले आएर त्यो के भन्छन् प्रशंसाले निरन्तरता पाउन सकेन नि, त्यो पनि क्षणिक हुँदो रहेछ।
यस, अब त्यसैले जे हातमा आयो, जस्तो त्यसमा त म आफै अभियन्ता थिएँ, केपी ओलीको पक्षमा लागेर म आफै उभिरहेको थिएँ। किन तर्क के थियो भने युद्ध साइन्सका दृष्टिकोणले, युद्ध विज्ञानका दृष्टिकोणले नाकाबन्दीलाई पनि युद्ध नै मानिन्छ। मेरो मुलुक युद्धमा फसिराखेको बेला र त्यो युद्धको विरुद्धमा मेरो देशको नेता उभिराखेको छ भने त्यो नेतालाई कन्डेम गर्नु मेरो नागरिक धर्म होइन भन्ने मसँग बुझाइ थियो।
त्यति मात्रै विश्वास केपी ओलीले अहिले निरन्तर दिन सक्नु भएको भए, विश्वासलाई कायम राख्न सक्नु भएको भए केपी ओली नेतृत्वको सरकारको परिस्थिति के हुन्थ्यो हामी कल्पना के गर्न सक्छौँ?
हामीले अपेक्षा गरेको पनि त्यति मात्रै थियो। अब किन प्रत्येक नेतालाई गाली गर्ने, कुनै पनि सिस्टम भएन भन्ने यो मनोविज्ञानबाट चाहिँ त्रसित छौँ नेपालीहरू। त्यसकारण कुनै न कुनै प्रणाली र कुनै न कुनै नेतालाई एउटा एसेट बनाउन र त्यो चाहिँ तात्कालिक रूपमा हिजो हामीले प्रचण्डबाट आशा गऱ्यौँ, त्यो व्यक्तिगत रूपमा आशा गर्ने म आफै पनि थिएँ, तर दुर्भाग्य प्रचण्डबाट कुनै प्रतिशतले पनि आफूले भनेअनुसारको र वर्गप्रतिको निष्ठा र इमान्दारिता निर्वाह नभएपछि हामीले प्रचण्डलाई छोडिदियौँ। केपी ओली भए ठाउँमा आयौँ। केपी ओली र प्रचण्डकै सम्बन्धको कुरा तपाईँ हेर्नुहोस्, तपाईँ कल्पनै गर्न सक्नुहुन्न। यिनीहरू एक नदीको दुई किनारमा थिए, पूर्व एउटा थियो भने पश्चिम अर्को थियो, तर उनीहरू आज एक ठाउँमा उभिएका छन्। तर उनीहरूको एकता अनहोली भन्ने भइराखेको छ, अपवित्र शर्ताको लागि भइराखेको गठबन्धन भन्ने भइरहेछ। त्यसकारण केपी ओलीको जुन व्यक्तित्व हो त्यो स्खलित हुँदै हुँदै ग्राफमा धेरै तल लगभग समाप्तिको चरणमा उनी आइराखेका छन्। यो दुर्भाग्य हो नेपाली नेताहरूको इतिहासमा। हाम्रो लागि ठुलो, I feel personally regrets, यति कमजोर नेताहरू हामीले पायौँ, हाम्रो देशको दुर्भाग्य हो।
लोकतन्त्रमा सत्ता पक्ष र प्रतिपक्ष हुन्छ। अहिले के देखिएको छ भने केपी ओलीका प्रतिपक्षी पार्टीभित्रै छन्। माधव नेपालको विरोध हेर्ने हो, झलनाथ खनालको विरोध हेर्ने हो, अरू युवा नेताहरूको विरोध हेर्ने हो, भीम रावलको कुरा हेर्ने हो भने प्रधानमन्त्रीको शैलीको ठिक विपक्षमा पार्टीभित्र नै प्रतिपक्षीसँग सामना गरे जस्तो गर्नु परेको छ, जति संसदमा उहाँले केही गर्नु परेको छैन।
अब दुईटा नेता दुई तहका, अघि पनि म अलिकति भन्दै थिएँ, नेतृत्वको वर्गीकरण गर्दाखेरि दुई किसिमका नेता हुन्छन्। एउटा सामान्य नेता हुन्छ, अर्को महान नेता हुन्छ। महान नेतालाई हामी ब्राकेटमा स्टेटमेन्ट भनौँ। नेहरू थिए, लेनिन थिए, पछिल्लो कालमा देङ सियाओपिङले नै त्यो पोजिसन निर्वाह गरे, ली क्वान वु भए, पाक चुङ ही थिए साउथ कोरियामा। यस्ता खालका नेताहरू हुन्छन् जसले चाहिँ प्रतिपक्षलाई, पक्षका होइन कि प्रतिपक्षलाई पनि मिलाएर, जस्तो नेहरूलाई भेट्न विदेशी पाहुनाहरू आउँदाखेरि जहिले पनि उनी साथमा चाहिँ अटल बिहारी वाजपेयीलाई राख्थे अरे। अटल प्रतिपक्ष थिए तर साथमा राख्थे, कम उमेरका थिए, 22-25 वर्षका थिए चाहिँ अटल बिहारी वाजपेयी। अनि काङ्ग्रेसका नेताहरूले प्रश्न उठाए, नेहरूजी यो के गरिरहनु भएको छ तपाईँ, प्रमुख प्रतिपक्षको नेतालाई पनि तपाईँ सँगसँगै लिएर हिँडिरहनु भएको छ भन्दा नेहरूले भन्थे अरे यो केटो एकदम तीक्ष्ण छ, त्यति मात्रै होइन, यो भारत भन्ने देशको भविष्यको प्रधानमन्त्री यही केटो हो भनेर।
प्रतिपक्षी पार्टीको सामान्य नेता, त्यति बेलाको सामान्य नेता
यस यस त्यस्तोलाई चाहिँ स्टेटमेन्ट भनिन्छ। दुर्भाग्य केपी ओलीले घनश्याम भूषाललाई पनि विश्वासमा लिन सकेनन्, आफैले मन्त्री दिन्छु भनेको योगेश भट्टराईलाई पनि विश्वासमा लिन सकेनन्, माधव नेपालहरू पनि चिडिए। उनले किनभने कसैलाई पनि चाहिँ प्रणालीबद्ध तरिकाले, अब वामदेव गौतम त सबभन्दा टाढा पुगिरहेछन् अहिले। अब यही कुरा हिजो काङ्ग्रेसमा पनि यही कुरा भयो, बिपीकै पालामा पनि इभन यही कुरा भयो। कुनै पनि आफू सरहको नेतालाई बिपीले सँगसँगै लिएर हिँड्न सक्नु भएन।
कृष्णप्रसाद भट्टराईको अहिले हरेक वर्ष जन्मोत्सव मनाउँछन्, स्मृति दिवस मनाउँछन्। उहाँ पनि दुई तिहाई मतको सरकार लिनुभएको थियो होइन नेपाली कङ्ग्रेसबाट।
बिपीले चाहिँ हो दुई तिहाई त, कृष्ण प्रसादको त 114-15 को हो, दुई तिहाई होइन त्यो।
कृष्णप्रसाद भट्टराईले जे भए पनि उहाँको सरकार ढलाउने या हटाउने भनेको नेपाली कङ्ग्रेस नै थियो होइन,
होइन, नेपाली त्यसरी हिसाब गर्दाखेरि चाहिँ गिरिजाबाबुकै सरकार चाहिँ यिनीहरूले नै धन्यवाद प्रस्तावमा असहयोग गर्नाले गिरिजाबाबुको सरकार आफ्नै पार्टीबाट ढालिएको थियो। कृष्णप्रसाद भट्टराईले चाहिँ धेरै प्रेसर दिए, गिरिजाबाबुले आफै राजीनामा दिए, बाध्य गराए उनीहरूले कृष्णप्रसाद भट्टराईलाई चाहिँ।
बाध्य गरे। नेपाली राजनीतिको यो संस्कारले अहिलेको 21औं सेन्चुरीमा पनि यसैलाई निरन्तरता दिइराखेका छन् र जनतालाई विकासको बारेमा, सुशासनको विषयमा संसारको सबैभन्दा उत्कृष्ट नमुना पेश गरिराखेका छन्। सूचना प्रविधिको कारणले आज अमेरिकामा के भयो, बेलायतमा के भयो, कोरियामा के भयो, चीनमा के भयो, सबै थाहा पाइहाल्छन् जनता। अनि आज पनि किन झुक्क्याउन खोजिराखेका होलान् महान नेताहरू, जसलाई थाहा छ सूचना प्रविधिको विकास भइसक्यो, ग्लोबलाइजेसन छ, नेपालीहरू त संसारभरि छरिएर बसेका छन् नि, आज पनि त्यो विकास र भरोसाको नमुना किन त्यसरी दिनु पर्यो जसलाई पुरै गर्न सक्दैनन्?
अब त्यो चाहिँ उनीहरूले, मैले चाहिँ अब भनौँ न, राजनीति भन्ने वस्तु के हो, राजनीतिमा नेताको के भूमिका हुन्छ, विचारधाराको के नीति हुन्छ, राष्ट्रियता के हो, राष्ट्र निर्माण कसरी गरिन्छ, योमा हामीले डिबेटै गर्न सकेनौँ।
राजनीतिक सिद्धान्त र व्यवहार।
यस त्यसलाई हामीले चाहिँ कहिले डिबेटै गरेनौँ। सबै पदहरू बिक्रीमा गए, पैसा कमाउने माध्यम राजनीति हो र जे गरेर पनि सत्तामा जानुपर्छ भन्नेलाई राजनीति रूपमा बुझ्यौँ हामीले।
अब त यस्तो पनि कतिले भनेका छन्, यति पनि कुरा के गर्छन् भने जति चाहिन्छ, यदि पैसा बिना कामै नगर्ने हुन् भने जति चाहिन्छ नेपालीहरू कलेक्सन गरेर दिउँ या राज्यबाट दिउँ, तर त्यस पश्चात कमसेकम काम गरिदिउँ भन्नुपर्ने अवस्था आयो भन्छन्। त्यसो भयो भने काम गर्लान् कि नगर्लान्, यो सपोजको कुरा भयो।
होइन, अब
यति नै पैसाका लागि मुलुकलाई पछाडि धकेलिराखेका हुन् भने
मान्छेको तृप्तिको बिन्दु के हो त? मैले एउटा सन्तको किताब पढेको थिएँ हिजो, तृप्तिको बारेमा त्यहाँ व्याख्या गरिएको थियो। कतिले मान्छेलाई पुग्छ, कतिवटी श्रीमतीले मान्छेलाई पुग्छ, कतिवटा श्रीमान भयो भने महिलाहरूलाई तृप्ति हुन्छ, कति सम्पत्तिले तृप्ति हुन्छ, कतिवटा बिल्डिङ भयो भने, कतिवटा कार भयो भने मान्छे तृप्त हुन्छ। प्रहरीको आइजीसँग 20वटा कार छन्, तिमीले यो के गरेको भन्दा तर्क के दिन्छन् भने मैले मात्रै त चढ्ने होइन नि, किनभने ठिक यही काम यी देशका नेता अभिनेताहरूले गर्छन्। त्यसकारण जवाफदेहिता महत्त्वपूर्ण कुरा हो लोकतन्त्रमा। त्यसै कारण तिनवटा कुरा भनिएको, जवाफदेहिता, पारदर्शिता र योग्यता क्रम। योग्यता क्रमको आधारमा कुनै पनि मान्छेले अवसर पायो भनेदेखि योग्यम योग्या, योग्यले मात्रै योग्यको कदर गर्न सक्छ। जो आफै अयोग्य छ भनेदेखि त योग्यलाई उसले छनौटै गर्न सक्दैन। आज कुनै एउटा सल्लाहकारले प्रधानमन्त्रीलाई प्रधानमन्त्रीज्यू यो त ठिक भइराखेको छैन भन्न सक्दा कति राम्रो।
आँट गर्दैन।
किन उनीहरूले सल्लाहकार भनेको कसलाई ठानेका छन् भने जो आफ्नो सबभन्दा ठुलो भक्त हो। आफ्नो भक्त, आफ्नो कार्यकर्ता कसरी आफूलाई पनि सल्लाह दिने सल्लाहकार हुन्छ भनौँ त? मलाई सल्लाह दिने मान्छे त मभन्दा जान्ने हुनु पर्यो नि। उसको एक्सपोजर, उसको विशेषज्ञता, उसको सामाजिक प्रतिष्ठा। जस्तो ट्रम्पको कुरा गर्नुहोस् त, अहिले एकपछि अर्को ट्रम्पका सल्लाहकारहरू त्यहाँबाट पन्चिँदैछन्। किनभने ट्रम्पले जस्तो किसिमले सल्लाहकारको पदलाई प्रयोग गर्न खोजिराखेका छन् त्यस्तो प्रकारको कुरा त्यहाँ भइराखेको छैन। अब हाम्रो नेपालमा यहाँ जस्तो दृष्टान्तैबाट भन्ने भने विगत कालमा गिरिजाबाबुले कृष्ण खनाललाई सल्लाहकार बनाएर राख्नुभयो। 4 महिना भइसक्यो प्रधानमन्त्रीसँग भेटघाट हुँदैन। सल्लाहकार भनेको त जागिर खाने ठाउँ पो रहेछ भन्ने उहाँलाई लाग्यो, त्यो पदबाट उहाँले राजीनामा दिनुभयो। मात्रै होइन, उहाँले काङ्ग्रेस पार्टी नै परित्याग गर्नुभयो। आज सल्लाहकारको अवस्था यो छ। त यो दोष सल्लाहकारलाई दिने कि सल्लाह लिने व्यक्तिलाई दिने भन्दा यसको जिम्मेवारी त प्रधानमन्त्रीले लिनु पर्यो, माथिल्लो पदको मान्छे लिनु पर्यो।
अब चिया पसलदेखि संसदसम्मको यो हो हल्ला, यो चिन्ता चासो, जता पनि निराशा नै निराशाको कुरा छ। अन्त्यमा छौँ, अन्तिम प्रश्न गर्दैछु यहाँलाई, यसैले निरन्तरता पाइरहेको छ त नेपालमा? अब यसरी नै रुवाबासी गरिराख्ने, यसरी नै आन्दोलनका आन्दोलन भइराख्ने, यही भइराख्यो भने के हुन्छ?
हामीलाई चाहिँ अहिले यसैमा चासो छ र अलिकति हामी जिम्मेवार भएका छौँ, किनभने कहिलेसम्म नेपाल र नेपालीले चाहिँ सङ्क्रमण बेहोरिरहनु पर्ने। यसैले गर्दा हामी अब वैकल्पिक व्यवस्थाको बारेमा पनि सोचिरहेका छैनौँ, वैकल्पिक नेतृत्वको बारेमा पनि अलिकति हामी जवाफदेही तरिकाले नै बोलिरहेका छौँ। र हामीले लालच हिजो गरेको केपी ओली नै एउटा नेताको रूपमा स्थापित भइदिए हाम्रो लागि कति राम्रो हुन्थ्यो होला भन्ने कुरामा प्रचण्डसँगको हाम्रो आशावादिता पनि ती नै थियो। तर दुर्भाग्य कसैले पनि त्यो कुरालाई निर्वाह नगरेपछि मानिसहरू असन्तुष्ट हुनु अस्वाभाविक होइन। हामीसँग अहिले विकल्प नभएको हुनाले यी नेताहरूले त्यसको लाभांश पाइरहेका छन्, यो कुरा सत्य हो। तर कतै यसले गर्दा एउटा क्युमुलेटिभ इफेक्ट पर्न गई एउटा आम विद्रोहको स्थिति बन्यो अथवा सामाजिक द्वन्द्वका कुराहरू चर्केर गए अथवा मुलुकको भू अखण्डतामा चाहिँ सङ्कटहरू उत्पन्न भयो भने के हुन्छ होला भन्ने कुराले अहिले हामीलाई बढी सताइराखेको छ। हामीले कुनै प्रोजेक्ट पुरा गर्न सकेका छैनौँ। मेलम्चीलाई
अलिकति फरक प्रसङ्ग जोड्न खोजेँ। यस्तो सङ्क्रमणकालीन अवस्थामा, मुलुक यति अस्तव्यस्त भएको अवस्थामा जनताको भरोसाको केन्द्र न्यायिक क्षेत्र मात्रै बलियो भइदिएको भए गलत गर्नेहरू ठिक ठाउँ लाग्थे, बाँकी गलत गर्न खोज्नेहरू अलिकति तर्सिन्थे र सरकार नभए पनि काम गर्नका लागि अर्को कुनै निकाय छ भनेर विश्वास गर्थे। भर्खरै मात्र सर्वोच्च अदालतले या न्यायालयले नयाँ प्रधान न्यायाधीश पाएको छ, सरी, तर त्यहाँ पनि निराशाजनक अवस्था छ भनेर अब यो खुलेआम भन्नुपर्ने अवस्था आयो, जबकि यस्ता शब्दहरू न्यायालयप्रति प्रयोग गरिँदैनन्।
अब यो चाहिँ तपाईँले गम्भीर प्रश्न गर्नुभएको छ। मेरा साथीहरू त सेनाको मौनता पनि यति सब हुनुमा कारण हो भन्छन्। सेनाले यो देशको लागि राम्रो भइरहेको छैन भन्ने भाषा मात्रै बोलिदिने हो भने पनि नेताहरू अलि नियन्त्रणमा आउँथे भन्ने कुरा भइराखेको छ। यिनीहरूले सबै संवैधानिक निकायका पदाधिकारीहरू आफ्नो कार्यकर्ता राख्नाले पनि यस्तो कुरा भइराखेको छ। तपाईँ हाम्रो आँखाको अगाडि दीपक राज जोशीको हुर्मत लिइयो। प्रधानमन्त्रीकै संयोजकत्वमा भएको समितिले प्रधान न्यायाधीशको प्रस्तावना र नियुक्तिको प्रक्रियालाई अगाडि बढाइराखेको हुन्छ। तर संसदीय सुनवाई समितिमा गएर उनको हुर्मत लियो र कपोलकल्पित आरोपहरू उनीमाथि लगाइएर स्थिति यहाँसम्म पुग्यो कि त राजीनामा दे, होइन भने तँलाई महाअभियोग लगाइन्छसम्म पनि भनिएपछि सम्पूर्ण प्रतिष्ठाहरू आज डामाडोल भएका छन्। र अहिले जो प्रधान न्यायाधीश भइराखेका छन्, मलाई चाहिँ चिन्ता कहाँ छ भने त्यसपछि यिनकै कार्यकर्ताहरू दोस्रो तेस्रो वरीयतामा छन्। ती कार्यकर्तालाई त्यो बेला त अर्को सरकार आउनेछ यहाँ, ती कार्यकर्ताहरूको त्यही नियति हुनेछ सर्वोच्चमा जो आज दीपक राज जोशीको भइराखेको छ भनेपछि नेपालको न्यायालयको स्थिति के हुन्छ त भविष्यमा?
समयका लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
हामी कार्यक्रम राजनीतिमा थियौँ। कार्यक्रम राजनीतिमा आज भने समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग। उहाँसँगै कार्यक्रम राजनीतिबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ पात्रका साथ उपस्थित हुनेछौँ। नमस्ते।